आउनुहोला। सँगै कैयौँ मेरा जीवनका कुराहरू मैले त्यहाँनिर सेयर गर्नेछु यहाँहरूसँग। एकदम खुसी छु म त, एकदम एक्साइटेड छु कहिले यहाँहरूसँग भेट्न पाऊँ प्रत्यक्ष।
म्युजिक रेकर्डिस्ट एसोसिएसन नेपालद्वारा आयोजित रक्तदान कार्यक्रममा सहभागी हुन यतिखेर आइपुगेकी छन् चर्चित गायिका अन्जु पन्त। यही शनिबार 10 गते बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सञ्चालन भएको रक्तदान कार्यक्रममा देश विदेशमा ख्यातिप्राप्त थुप्रै सर्जक स्रष्टाहरूले भाग लिएका थिए। म्युजिक रेकर्डिस्ट एसोसिएसन नेपालका अध्यक्ष दीप तुलाधरका अनुसार देशभरि विभिन्न ग्रुपका ब्लडहरू अभाव हुने क्रम देखिएकोमा यस ब्लड डोनेसन कार्यक्रमले त्यस अभावलाई केही हदसम्म भए पनि पूर्ति गर्ने जनाएका छन्। चर्चित सङ्गीतकार राजु सिंह यसो भन्नुहुन्छ।
राजु सिंहज्यू, यहाँलाई नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
पनि यो रेकर्डिस्ट एसोसिएसन नेपालद्वारा आयोजित यो रक्तदान कार्यक्रममा उपस्थिति जनाइदिनु भएको छ, कस्तो लागिरहेछ? रक्तदान गरिसक्नुभयो?
म गर्ने पक्षमा चाहिँ अरूले गरिरहनु भएको छ, एकदमै बधाई दिन चाहन्छु। एउटा रेकर्डिस्ट एसोसिएसनले यति महान कार्य गरेको छ, रक्तदान जीवनदान भन्ने छ। त्यो कारणले पनि अहिले अलिकति रगत अभाव भइरहेको टाइममा पनि यो सञ्चालन गरेर एउटा सम्पूर्ण सङ्गीतकर्मीहरूकै एउटा एकता देखाएको छ जस्तो मलाई लाग्छ। फेरि रेकर्डिस्ट भनेको चाहिँ हाम्रो सङ्गीतकार, गीतकार, गायकहरूको, म्युजिसियनहरूको चाहिँ सबभन्दा ठुलो भूमिका हुन्छ उहाँहरूको, होइन? उहाँहरूले गीतलाई कसरी राम्रो बनाउने हरेक पल, हामी त 5 मिनटको गीत बनाउँछौँ तर उहाँहरूले एउटा गीत मिक्सिङ गर्न महिनौ महिनौ लगाउनुहुन्छ, रेकर्डिङ गर्न महिनौ महिनौ लगाउनुहुन्छ, सुर ताल हेरिदिनुपर्छ, हरेक कुरा मिलाउनुपर्छ। त्यस कारणले यो जुन अब गरिमामय अन्जुजीको प्रोग्राम हुँदैछ, नेपालीहरूको मात्र होइन सम्पूर्ण सङ्गीतकर्मीहरू स्रष्टाहरूको पनि प्यारो गायिका हुन्छ, त्यो उपलक्ष्यमा उहाँले गरिरहनु भएको छ। त्यस कारणले मलाई लाग्छ हरेक मानिसले रक्तदान गर्नुपर्छ र गरिरहनुपर्छ।
अब यो रक्तदानको कुरा सँगसँगै तपाईँको केही समय लगभग 2 हप्ता मात्र बाँकी छ। 2 हप्तापछि हुन गइरहेको एकल बृहत साङ्गीतिक साँझ हुँदैछ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
लगभग अब समय छोटिरहेछ। अब यहाँ दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई पनि भन्न चाहन्छु, यहाँहरूले साथ सहयोग अनि प्रेम एकदमै दर्शाउनु भएको छ, धन्यवाद। मेरो पहिलोचोटिको कार्यक्रम हो र नितान्त व्यक्तिगत कुनै पनि बेनिफिट मलाई हुँदैन र सबै जति पनि आवश्यकता परेको छ त्यहाँनिर खर्चिनेछ। त्यस कारणले यहाँले सक्दो सहयोग गर्नुहोला फेरि पनि भन्दछु।
यस कार्यक्रमका बारेमा म्युजिक रेकर्डिस्ट एसोसिएसन नेपालका अध्यक्ष दीप तुलाधरसँगको यो छोटो कुराकानी अबको क्रममा।
रक्तदान भन्नाले नै एउटा सामाजिक सेवाकोबाट उत्प्रेरित उद्देश्य हुन जान्छ र यो हाम्रो जुन संस्थाको उद्देश्य पनि एउटा चाहिँ समाज सेवा र हाम्रो विशेष गरी यो म्युजिक रेकर्डिस्ट जो स्टुडियोसँग आबद्ध रेकर्डिस्टहरूलाई लिएर एउटा बनेको संस्था हो यो। यो संस्थाको उद्देश्य भनेकै विभिन्न अहिले पिछडिएको वर्गमा पर्छ हामी रेकर्डिस्ट वर्ग भन्ने, किनभने उनीहरू बिहाइन्ड the screen पर्दा पछाडिका कर्मठ व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूको उत्थान र उहाँहरूको भविष्यमा भव्यतव्यको अवस्थामा केही गर्न सकौँ भन्ने हिसाबले यो संस्थाको निर्माण गरिएको हो र उहाँहरूको हक हितको लागि यो संस्था बनेको हो। र अहिले यो रक्तदान पनि अब डेफिनेटली एउटा सामाजिक सेवा भएको हुनाले हामी यसको चाहिँ जमर्को गरेका हौँ।
रक्तदान कार्यक्रम सुरु भइसकेको छ यति बेला, होइन? रक्तदान कार्यक्रम यतिखेर सुरु भइसकेको छ। आज कति बजेसम्म यो रक्तदान कार्यक्रम सुरु हुनेछ, सञ्चालन हुनेछ?
अब हाम्रो सुनियोजित कार्यक्रम अनुसार 11 बजेदेखि 3 बजे भन्ने हाम्रो यो उहाँहरू हाम्रो रेड क्रस सोसाइटीका उहाँहरूले चाहिँ टाइम दिनुभएको हो। हेरौँ अब कति बजीसम्म हामी उहाँहरू रक्तदान गर्ने व्यक्तिहरू आउनुहुन्छ त्यति बेलासम्म जान्छ, तर 3 बजे सकिन्छ।
यो रक्तदान कार्यक्रम एउटा परोपकारी कार्यक्रम पनि हो, होइन? कसैलाई रक्तदान जीवनदान भनिन्छ, रक्तदान दिनु भनेको जीवनदान दिनु हो। तपाईँहरूले आयोजना गर्नुभएको यस रक्तदान कार्यक्रममा को को चाहिँ सहभागी हुने अनुमान गर्नुभएको छ?
अब यसमा पहिलो चाहिँ हाम्रो विभिन्न स्टुडियोका रेकर्डिस्टहरूलाई नै हामीले आह्वान गरेका हौँ, किनभने यो म्युजिक रेकर्डिस्ट एसोसिएसनले नै आयोजना गरेको हुनाले पहिलो हाम्रो मतलब जुन हाम्रो प्राइम लिस्टमा रेकर्डिस्टहरू हुनुहुन्छ त्यसको अलावा सङ्गीतकार साथीहरू, अनि प्रस्तोता समाजका साथीहरू, नेपाल राष्ट्रिय दोहोरी गीत प्रतिष्ठानका साथीहरू, उहाँ सबैलाई हामीले आह्वान गरेका छौँ। उहाँहरू सबै आउनुहुन्छ होला।
यस अगाडि पनि यस्तो कार्यक्रमको आयोजना गर्नुभएको थियो?
भन्नुपर्दाखेरि यो हाम्रो पहिलो कार्यक्रम हो। हुन त यो संस्था बनेको 2 वर्ष भइसक्यो, तर विगत भुइँचालोको अवस्था र पछि नाकाबन्दीको अवस्थाले गर्दाखेरि यो संस्था अलिकति निष्क्रिय भएको अवस्थामा थियो र अहिले अब केही गरौँ, यो मतलब यो संस्थाको केही कन्ट्रिब्युसन होस् यो समाजलाई, यो हाम्रो वर्गलाई भनेर यो हामी अहिले सुरुवात, यो पहिलो स्टेप नै हो। हाम्रो संस्थाको चाहिँ उद्देश्य अनुरूप यो केही आर्थिक सङ्कलन गर्ने भन्ने एउटा पनि हाम्रो सोच आएको हुनाले यो रक्तदान त छँदै थियो र यही आउँदो भाद्र 24 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा अन्जु पन्तको एउटा सोलो नाइट, उहाँको अन्जु पन्त सुमधुर सन्ध्या भनेर आयोजना गर्न गइरहेका छौँ। यो दिउँसो 4:30 बजेदेखि सुरु हुने गइरहेछ, शनिबारको दिन भाद्र 24 गते। र यसको मुख्य उद्देश्य भनेको अघि भने जस्तै जुन हाम्रो रेकर्डिस्ट लगायत सम्पूर्ण सङ्गीतकर्मीहरूको लागि, हकहितको लागि, उहाँहरूको स्वास्थ्यदेखि लिएर कुनै पनि भव्यतव्य पर्दाखेरि उहाँहरूको सहयोग गर्ने उद्देश्य लिएर हामी यो कार्यक्रम गर्न गइरहेका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रेकर्डिस्ट एसोसिएसन नेपालका अध्यक्ष दीप तुलाधर। उहाँ एरेन्जर तथा रेकर्डिस्ट हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
रक्तदान गर्नकै लागि सहभागिता जनायो हो र वास्तवमा विभिन्न पेसा तह तब्कामा जेसुकैमा लागे पनि देशको निर्माण र देशको सहयोगको लागि सम्पूर्ण व्यवसायी अथवा सम्पूर्ण मान्छेले गर्नुपर्ने दायित्व हो र यो दायित्व मध्येमै चाहिँ रेकर्डिङ एसोसिएसनले गरिराखेको छ। यो सराहनीय कार्य छ र यो सराहनीय कार्यमा म पनि एउटा नागरिक भएको नाताले त्यसलाई सहयोग गर्नु मेरो दायित्व पनि भएको हुँदा म यहाँ उपस्थित भएको।
हामीसँगै यतिखेर रेकर्डिस्ट एसोसिएसन नेपालका उपाध्यक्ष, त्यस्तै गरेर रेडियो सगरमाथामा चर्चित कार्यक्रम प्रस्तोता निरा राणाभाट हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद।
सबैभन्दा पहिला म उपाध्यक्षज्यूसँग केही सोध्न चाहन्छु। यो कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्यबारे बताइदिनुहोस् न।
यो कार्यक्रम हाम्रो लगभग 2-2.5 वर्ष अगाडि नै तय भएको कार्यक्रम हो। यो कार्यक्रम अब हामीले चाहिँ रेकर्डिस्ट एसोसिएसन हाम्रो दर्ता हुन बित्तिकै नै हामी एउटा रक्तदान कार्यक्रम चाहिँ गरौँ भन्ने हाम्रो तदस्थ समितिबाटै चाहिँ हाम्रो चाहिँ पारित भएको थियो। यो विभिन्न अब देशको असहज परिस्थितिहरूले गर्दाखेरि यो कार्यक्रम चाहिँ पोस्टपोन हुँदै गयो हो। यो महाभूकम्प जस्तै अब नाकाबन्दी लगायत विभिन्न यो देशको असहज परिस्थितिले गर्दाखेरि, राजनैतिक परिस्थितिले गर्दाखेरि चाहिँ अथवा चाहिँ यो जुन घटनाहरूले गर्दाखेरि ढिलो हुन गएको हो। यो कार्यक्रमको हाम्रो मूल उद्देश्य भनेको अब देशमा अब धेरै अब हामी हस्पिटलहरू गइरहेको हुन्छौँ र आफन्त साथीभाइहरू बिरामी भएको अवस्थामा चाहिँ हामी रगत चाहिने अवस्थामा जाँदाखेरि चाहिँ र रेड क्रसमा जाँदाखेरि अहिले एकदमै रगत पाउनु गाह्रो अवस्था छ। जस्तै अब हामीले चाहिँ अब आफैले मान्छे लिएर जानुपर्ने 1 पाउन्ड 2 पाउन्ड ब्लडको लागि पनि, सानो माइनर अपरेसनको लागि पनि अब ब्लड डोनरहरू चाहिँ एकदमै कमी भइरहेछ। सायद कार्यव्यस्तताको कारणले अथवा चाहिँ केही कारणले हुनसक्छ। अनि त्यही उद्देश्यले चाहिँ अब एउटा चाहिँ अब हामीले रेकर्डिस्टहरू अब ले पनि एउटा रक्तदान कार्यक्रम गरेर यसमा चाहिँ केही योगदान पुर्याउँ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम राखेका।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सँगै हुनुहुन्छ कार्यक्रम प्रस्तोता निरा राणाभाट, यहाँलाई पनि स्वागत छ।
हुन्छ, धेरै धन्यवाद। नमस्ते।
तपाईँ रेकर्डिस्ट एसोसिएसन नेपालको यस रक्तदान कार्यक्रममा उपस्थित हुनुभएको छ। रक्तदान गरिसक्नुभयो हजुरले पनि?
मैले जीवनमा अहिलेसम्म रगतदान गर्ने मौका चाहिँ पाएको छैन, किनभने यो स्वास्थ्यको कारणले पनि कहिले व्रत हुन्छ कहिले के हुन्छ। अब यो तिजको बेला छ, आज हरितालिका तिजको यो कुरा गर्ने हो भने आज ऋषि पञ्चमीको दिन, अनि अस्ति र हिजो मेरो व्रत थियो, त्यही भएर मैले आँट्न चाहिँ सकिरहेको छैन। दिउँ कि जस्तो चाहिँ लागिरहेछ, तर पनि अझै आँट्न सकेको छैन।
व्रतले गर्दाखेरि अनि स्वास्थ्यका कारणले गर्दाखेरि अझै पनि तपाईँले आँट गरिराख्नु भएको छैन होइन रक्तदानको लागि? दिने चाहिँ मन छ होइन? हुन्छ, यहाँको स्वास्थ्यमा सुधार रहोस्, जसरी कार्यक्रम एकदम हृष्टपुष्टसँगले चलाउनुहुन्छ स्वास्थ्य पनि त्यस्तै रहोस् र हामी आशा गरौँ यहाँले छिट्टै रक्तदान गर्न सक्नुहुनेछ, यहाँको मनोकाङ्क्षा पुरा हुनेछ।
हुन्छ, धेरै धन्यवाद यहाँलाई।
म्युजिक रेकर्डिस्ट एसोसिएसनले गरेको रक्तदान कार्यक्रम खासै यस संस्थाले संस्थाको फन्ड राइज, संस्थाहरूको सदस्यहरू विशेष गरी नेपाली साङ्गीतिक क्षेत्रमा को रेकर्डिङ विधामा लागेका रेकर्डिस्टहरूको स्थिति अलि त्यस्तै कमजोर खालको भएको भएर उनीहरूलाई त्यस भइपरि आउने समस्याहरूमा उहाँहरूलाई सहयोग गर्न सकिन्छ भन्ने एउटा उद्देश्यले हामीले अन्जु पन्तको एकल साङ्गीतिक कार्यक्रम गर्न लागिरहेका छौँ यही भाद्र 24 गते। त्यसैको यो पूर्व घडीमा यो रक्तदान कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्न लागिरहेका छौँ।
अन्जु पन्तको कार्यक्रमको बारेमा अध्यक्षज्यूले पनि अघि बताइसक्नु भएको छ। यो अन्जु पन्तको एकल साँझ र रक्तदान कार्यक्रम यो दुई बिचको खास तारतम्यता चाहिँ के हो?
त्यस्तो एकदम खासै प्रमुख उद्देश्य त त्यस्तो खासै अन्जु पन्त एकल सुमधुर सन्ध्यालाई लिएर त छैन। यो संस्थाले धेरै अघिदेखि नै रक्तदान कार्यक्रम गर्ने भन्ने योजना त थियो र पनि अब यो अलिकति यस किसिमको रक्तदान कार्यक्रमले जनता समक्ष भनौँ जनसमक्ष केही अब सकारात्मक भाइब जान्छ नि।
धन्यवाद यहाँलाई। राजवेन्द्र राईज्यू, तपाईँ पनि सहभागी हुनुभएको छ, रक्तदान गरिसक्नुभयो?
म गर्न लागिरहेको छु। अहिले हाम्रो सबै विभिन्न जात जाति भाषा धर्म संस्कार संस्कृति यी विविध कारणले गर्दाखेरि अलिकति सामाजिक सद्भाव अलिकति खलबलिएको हो कि भन्ने जुन ऊ छ अहिले आइरहेको छ। जस्तै मलाई यो एसोसिएसनले जुन यो कार्यक्रम गर्नुभएको छ, यो जुन खालको उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो मानवीय सेवा र सद्भावको लागि विशेषतः गीत सङ्गीतमा लाग्ने मानिसहरू व्यक्तिगत आफ्नो पेसा र स्वार्थको लागि मात्र नभइकन देश र जनताको निम्ति पनि सहकार्य गरिरहेको छ र समाजमा विभिन्न भइपरि आउने यो सामाजिक सेवा र सद्भावको लागि यो चाहिँ कार्यक्रम रक्तदान कार्यक्रम सञ्चालन गर्नुभएको छ, राख्नु भएको छ, सम्पन्न गर्दै हुनुहुन्छ। यो एकदमै चाहिँ राम्रो कार्यक्रम राख्नु भएको छ। म यो चाहिँ आयोजक टिमलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँले सामाजिक सद्भाव अलि खलबलिराखेको छ भन्नुभयो, अलि प्रश्न पारिदिनुहोस् न।
होइन, अहिले हामीले साङ्गीतिक क्षेत्रमा पनि हामीले देखिरहेका छौँ चाहिँ तपाईँको पूर्वकोले पश्चिमको चाहिँ गीतहरूलाई त्यति धेरै चाहिँ के अरे एक्सेप्ट नगर्ने, अब पूर्वकोले पश्चिमकोलाई चाहिँ ए पश्चिमको के सुन्ने भन्ने खालको चाहिँ एक प्रकारको म्युजिक फिल्डमा पनि यो देखिन्छ। अनि एउटा चाहिँ एउटा जातिले अर्को जातिसँग चाहिँ त्यति धेरै किप एन्ड टच गरेको चाहिँ अहिले देखिँदैन। यो अलिकति चाहिँ तपाईँको राजनीतिक केही कुराहरूले पनि गर्दाखेरि सायद होला। तर यो रक्तदान कार्यक्रम आज चाहिँ म राईको छोराले रगत दान गर्दाखेरि यो चाहिँ कुनै पनि चाहिँ जात जातिको मान्छेले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यसको लागि पनि यो सेवा र सद्भाव पनि हो भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। महेन्द्रजी, तपाईँलाई स्वागत छ।
दाइ, thank you.
तपाईँ पनि अहिले यहाँ रेकर्डिस्ट सङ्घको यो रक्तदान कार्यक्रममा सहभागी हुन आइपुग्नु भएको छ। तपाईँ त एउटा अभिनय गर्ने कलाकार हुनुहुन्छ। तपाईँ पनि रक्तदान गर्नको लागि आउनुभयो यहाँसम्म?
हजुर दाइ, रक्तदान गरौँ भनेर आएको हो, अब गर्दैछु, फर्म भरिसकेँ।
यस्तै अन्य जानकारीमूलक भिडियो, news भिडियो, music video र अन्य रोचक सामग्रीहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।